अब 18 नम्बर, यो चाहिँ हामी सबै नेपाली सेना कृषि विज्ञान संस्थान लमजुङको लागि है त। अब 18 नम्बरमा उपप्राध्यापक एजिईको एकजना राजपत्राकिंत द्वितीय श्रेणी एग्रिकल्चर इकोनोमिक्समा स्नातकोत्तर गरेको हुनुपर्ने, 2 वर्ष शिक्षण अनुभव भएकोलाई विशेष ग्राह्यता। 19 नम्बरमा उपप्राध्यापक एनिमल साइन्स एलपिएम एकजना राजपत्राकिंत द्वितीय श्रेणी एनिमल साइन्समा स्नातकोत्तर गरेको हुनुपर्ने, 2 वर्ष शिक्षण अनुभव भएकोलाई विशेष ग्राह्यता। 20 नम्बरमा उप प्राध्यापक प्लान्ट प्याथोलोजी एकजना राजपत्राकिंत द्वितीय श्रेणी प्लान्ट प्याथोलोजीमा स्नातकोत्तर गरेको हुनुपर्ने, 2 वर्ष शिक्षण अनुभव भएकोलाई विशेष ग्राह्यता। नम्बर 21मा रहेको छ अधिकृत प्रशासन, यो चाहिँ सैनिक आवासीय महाविद्यालय भक्तपुरको लागि आवश्यक, एकजना राजपत्राकिंत तृतीय श्रेणी अधिकृत लेभल मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तहमा कुनै पनि विषयले कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण गरेको हुनुपर्ने, सम्बन्धित क्षेत्रमा 2 वर्षको अनुभव भएको हुनुपर्ने, अनुभव चाहिँ दक्ष अनुभवी नेतृत्व तहमा नेतृत्व क्षमता भएको र IT सम्बन्धी विशेष ज्ञान भएकोलाई ग्राह्यता, विशेष ग्राह्यता। 22 नम्बरमा।
हस्त, विज्ञापन सम्बन्धी जानकारीको यो भिडियो स्लाइड आजलाई यति नै। आगामी अङ्कमा अर्को नयाँ विषयमा नयाँ भिडियो लिएर आउनेछु। अन्तिमसम्मको स्लाइड हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।